धीरा पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण भएको हुँदा शाह वंशलाई आलङ्कारिक रूपमा राष्ट्र अध्यक्षको भूमिका दियो भने अहिले पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू केन्यामा गएर नाच्नुपर्छ, 70 लाखको हाराहारीमा विदेशमा गएर भौतारिनुपर्छ। आज बिहा गर्यो भोलि बिहान श्रीमतीलाई छोडेर मेन पावर पासपोर्ट बुझाएर विदेश जान कसैलाई रहर होला?
नमस्कार, यहाँलाई स्वागत छ गणपति अनलाइनमा।
धन्यवाद, नमस्कार।
के छ खबर?
मेरो एकदम ठिक छ, बिन्दास छ।
सेलिब्रेटी भएर हिँड्नु भएको छ।
सेलिब्रेटी यो समयको माग अनुसार अब मिडियाका साथीहरूले शुभचिन्तकहरूले नै सेलिब्रेटी गराएको हो। म आफै चाहिँ सेलिब्रेटी भएको।
नेपाली जनताको राजा त अब ठिकै छ, तपाईँको राजा चाहिँ कहिले आउँछन् त?
अब नेपालमा राजसत्ता फर्काउने भनेर जुन योजनाबद्ध हिसाबले लागेको चाहिँ म 11 वर्ष भयो।
हजुर
अब मेरो योजना चाहिँ जस्तै उदाहरणको लागि 17 सालदेखि 46 सालसम्म लगभग 30 वर्ष काङ्ग्रेस र कम्युनिस्टले तपस्या गरे।
हजुर हजुर
मैले चाहिँ 20 वर्षभित्रमा राजसत्ता फर्काउने भन्ने कार्ययोजनासहित चाहिँ म चाहिँ व्यवसाय छोडेर नेपालको पहिचान बचाउनको लागि राजसत्ताको आवश्यक छ र हिन्दू अधिराज्य यो देशको बटम लाइन हो भन्ने हिसाबले लागेको आज विगत 11 वर्ष बितेछ।
हजुर। है भन्नाले यो कुरा त अब तपाईँको यो सबै पृष्ठभूमि त हामीले धेरैचोटि कुरा गर्दाखेरि पाइसकेका छौँ, थाहा पाइसकेका छौँ, सङ्घर्षको बारेमा पनि थाहा छ।
भइसक्नुभयो।
यहाँले सत्याग्रह गर्ने बित्तिकै राजा आउँछ भनेर चाहिँ कुर्लिएको पनि थाहा छ, त्यो बेला राजा आएनन् होइन। अब भन्न खोजेको चाहिँ सत्याग्रहमै चाहिँ राजा आइदियो हुन्थ्यो भन्ने चाहना पो रहेछ कि जस्तो पनि लाग्यो होइन। भन्नाले अब तपाईँको 3 गतेको आन्दोलनले सर्लक्कै चाहिँ हामी करोडौँ मान्छे ल्याउँछौँ, भोलिपल्ट 4 गतेदेखिबाट राजतन्त्र मुलुक हुन्छ भन्ने खालको तपाईँहरूको चाहिँ धेरै अन्तर्वार्ताहरू अन्तर्क्रियाहरू धेरै ठाउँमा पनि हामीसँग त्यही कुरा गर्नुभयो। अब 11 गतेको लागि जुन तपाईँहरूले अभ्यास गर्दै हुनुहुन्छ, अब के हामीले 12 गतेदेखिबाट नेपाली जनताले राजाको अनुहार देख्न पाउँछौँ त राजगद्दीमा बसेको चाहिँ?
अब एउटा महत्त्वपूर्ण क्वेसन उठाउनुभयो। तपाईँले उठाएको क्वेसन समय सान्दर्भिक पनि छ, तर कुरो के हो भन्दाखेरि मैले अघि पृष्ठभूमि नै जोड्दै थिएँ, त्यो आवश्यकता थियो। तर कुरो के भन्दा अस्ति 3 गते कमसेकम राजसंस्था चाहने शक्तिहरू कमसेकम एक ठाउँमा आए, त्यो एउटा प्लस पोइन्ट हो।
कतिजना थिए? 800-900 जना थिए
मेरो विचारमा 4-5 हजार मान्छे जम्मा भए
विचारमा, 4-5 हजार, सडकमा 800।
होइन। अब जति मान्छे कमसेकम जति आउनु थियो होइन। अब एउटा कुरो के थियो भने अब कोभिडले पनि मान्छेलाई अलिकति आक्रान्त बनाएको छ। गाउँबाट बसमा हालेर मान्छे आउन चाहने मान्छे ल्याउन सकिएन।
होइन, यस्तो एउटा म तपाईँलाई मैले बिचमा कुरा काटेँ। अहिले त कोभिड आयो होइन, कोभिड नआउनुभन्दा पनि त सडकमा हामीले राजावादीको मान्छे देखायो हो नि।
होइन, थिएन, सङ्गठन थिएन नि, सङ्गठन
पहिला सङ्गठन थिएन, अहिले कोभिड थियो, त्यो भएर चाहिँ मान्छे सडकमा आयो।
होइन होइन। त्यसैले चाहिँ म भने तपाईँले जुन कुराहरू भन्नुभयो त्यो हामीमा चेतना के भएन भने हामी एक ठाउँमा बस्नुपर्छ र अनि उद्देश्य प्राप्ति गरेपछि आफ्नो आफ्नो बाटो लाग्नुपर्छ भन्ने चाहिँ जुन दृष्टिकोण हामीमा हुनुपर्ने हो, त्यो दृष्टिकोण हामीमा पटक्कै पनि पलाएन।
तपाईँले भन्न सही हो। हजुर हजुर
अब जस्तै सत्याग्रहको कुरा उठाउनुभयो तपाईँले, सत्याग्रहमा चाहिँ मैले पनि के आशा गरेको थिएँ भने अब 72 घन्टाको सत्याग्रह भनेर म बस्छु, लाखौँ जनता आयो भने अनिश्चितकाल बस्छु भन्ने मेरो कार्ययोजना थियो।
हजुर हजुर
त्यो कार्ययोजना चाहिँ मैले सार्वजनिक गरिनँ।
हजुर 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 हजुर
जब सत्याग्रहमा चाहिँ तपाईँहरूले मिडिया साथीहरूले व्यापक सहयोग गर्नुभयो, तर राज संस्था र हिन्दूवादीहरूले चाहिँ कोही पनि आइदिएन, त्यो कुरा सत्य हो।
हजुर
त्यो भएको कारणले गर्दाखेरि आन्दोलन जस्तै अब यही असोज 11 गते पनि भृकुटी मण्डपमा भेला भएर तपाईँ बसन्तपुरसम्म र्याली गएर जनसभा हुने कार्यक्रम छ, तर पर्सि नै राजसंस्था फर्किन्छ भनेर चाहिँ म चाहिँ भन्दिनँ।
हजुर
तर कुरो के भन्दाखेरि कमसेकम एउटा आन्दोलनको स्वरूप बन्दै गयो भने दसैँ तिहार छठ सबै मानिसके पछाडि अब स्वतन्त्र नागरिक समाजले चाहिँ व्यापक परामर्श गरेर कार्तिक 29 गतेदेखि चाहिँ कन्टिन्यू आन्दोलन गर्नुपर्छ है भनेर चाहिँ विश्व हिन्दू महासङ्घलाई पनि भनेको छ, विभिन्न सङ्घ संस्थालाई पनि भनेको छ, विभिन्न धार्मिक गुरुहरूलाई पनि मैले भेटेर भनेको छु।
हजुर
मैले के भनेको छु भन्दाखेरि व्यक्तिगत रूपमा मलाई कुनै स्वार्थ छैन, तर मैले के भने भन्दाखेरि यो वा त्यो बानामा हामी चाहिँ आन्दोलन चाहिँ निर्णायक नगर्ने हो भने तपाईँको लगभग चैतमा त स्थानीय यो संविधान त चैतमा स्थानीय चुनाव घोषणा भइसकेको छ भनेपछि लगभग माघबाट चाहिँ फेरि निर्वाचनको प्रचार प्रसार सुरु हुन्छ।
हजुर
जबसम्म राजसत्ता र हिन्दू राष्ट्र पुनर्स्थापना हुँदैन नि तबसम्म यो संविधान त निर्वाचन हुन सफल भयो भने हाम्रो योजना त अझै 8-10 वर्ष पछाडि जान्छ। त्यो भएको कारणले मैले आग्रह के गर्छु सबैको उसमा नि यो गणपति अनलाइन टेलिभिजन मार्फत म सबैलाई विनम्र के आग्रह गर्छु भने अब यो वा त्यो बानामा हामी एकले अर्कालाई खुइल्याउने, एकले अर्कालाई तिरस्कार गर्ने, त्यसको कार्यक्रममा किन जाने, भन्ने हिसाबले हामी यही किसिमको आफ्नो आफ्नो इगोलाई चाहिँ प्रमुख मानेर बस्यौँ भने तपाईँले भने जस्तो राष्ट्र संस्था चाहिँ यो देशमा एकादेशको कथा हुने सम्भावना छ।
त्यही त एउटा।
तर म चाहिँ सत्य बोल्छु, स्वीकार्छु।
हजुर हजुर
तर किनभने म राजनीतिमा विश्वास गर्ने मान्छे हो। राजनीति दर्शनले के सिकाउँछ, राजनीति उसले भन्दाखेरि तपाईँको इन्कलाब नै सबैभन्दा ठुलो कुरा हो। आज इन्कलाबको लागि हामी एक ठाउँमा जम्मा हुन सक्दैनौँ भन्ने उद्देश्य कसरी प्राप्त हुन्छ? हामी उडी छुनु चन्द्रमा चाहिँ हामी सबैजना छौँ, तर कार्यगत एकता भनेको के हो, मोर्चाबन्दी भनेको के हो? जस्तै 62-63को आन्दोलनमा नेपाली काङ्ग्रेसले मात्रै आन्दोलन गरेको भए सफल हुन्थेन। त्यहाँ सबै राजनीतिक पार्टीहरू, त्यो नागरिक समाजहरू, पेसाकर्मीहरू सबै सहभागी भए। तर अस्ति जस्तै असोज 3 गते हामी जसरी त्यहाँ जम्मा भयौँ, त्यसै गरी 11 गते पनि जम्मा हुने र कार्तिक 29 गते गएरदेखि कन्टिन्यू हुने कार्यक्रममा पनि सबैजना सहभागी भइदियो भने त्यसले एउटा सार्थकता पाउँछ।
हजुर हजुर। ल
तर के भन्दाखेरि त्यो सार्थकता पाउनको लागि सबभन्दा पहिला मसँग भएको युगो मैले त्याग्नु पर्यो, राष्ट्रिय स्वार्थ मात्रै त्याग्नु हुनु पर्यो।
म तपाईँलाई हजुर, म तपाईँलाई एउटा कुरा गर्छु, तपाईँकै भाषा हो यो। पहिला तपाईँले मसँग चाहिँ यो आम संसारमा यसरी कुरा गर्दाखेरि बुझ्नु भएको छ। यो प्राय राजावादीहरू चाहिँ कस्तो भने राजाको जन्मिया दिन, राजा मरेको दिन र सोह्र श्राद्ध लगाएपछि कार्यक्रम गर्छन्। राजावादीको सोह्र श्राद्ध हो अहिले कार्यक्रम भाटाभाटो गरेर होइन, यति गते त्यतिबाट यति भएपछि उनीहरूको सोह्र श्राद्ध लाग्छ, त्यसपछि मसान्त हुन्छ के हुन्छ अनि एउटा कार्यक्रम सेलाउँछन्, अनि फेरि राजाको एउटा जन्मदिन आउँछ अनि त्यसपछि सुरु गर्छन् भन्नुभएको थियो।
हो हो, यो कुरा सत्य हो।
अनि ठ्याक्क अब त्यस्तै देखियो। यो अहिले सोह्र श्राद्धकै सिजन पनि छ तपाईँहरूको होइन। अब फेरि यो अहिले चाहिँ के पनि छ भने यसमा अर्को प्रश्न के हो भन्दाखेरि जसो सोह्र श्राद्धमा चाहिँ कुनै पनि सभा सम्मेलन बाजा गाजा केही पनि बजाउनु हुँदैन भन्ने एउटा हाम्रो चाहिँ धार्मिक चलन छ। तर चाहिँ तपाईँहरूले अब यो समयमा चाहिँ अब हुन त असोज 5 गतेबाट सुरु भयो त्यो त होइन। अब के छ यो 11 गते चाहिँ कस्तो बाजा गाजा सहित छ कि बिना बाजा छ कि कस्तो छ, के छ?
होइन, अब सकभर चाहिँ बाजा गाजा बजाउनु राम्रो होइन। हामीले चाहिँ हिन्दू राष्ट्र चाहने मान्छेहरूले, हामी सनातनीहरूले घन्टा पनि बजाउनु हुन्न भनेछ, हुँदैन भनेछ।
हजुर हजुर, सनातनीले त सोह्र श्राद्धमा त केही पनि बजाउनु हुँदैन होइन। हो,
अब त्यहाँ चाहिँ अब नाराबाजी भाषण भीषण मात्रै गर्दाखेरि उपयुक्त हुन्छ।
कार्यक्रम कस्तो खालको कस्तो ढङ्गले जान्छ हो यो? अहिले जस्तै चाहिँ खर्र दौडिने, पुलिस आएपछि भाग्ने, अनि कोही नदेख्दा सडकमा देखिने हो कि डटेरै लग्ने हो?
होइन, त्यस्तो हुँदैन। शान्तिपूर्ण र र्याली होइन, शान्तिपूर्ण हामी चाहिँ भृकुटी मण्डपमा भेला हुन्छौँ र शान्तिपूर्ण रूपमा हामी त्यहाँबाट र्यालीसहित बसन्तपुर गएर जनसभामा परिणत हुन्छौँ। अब कति हुन्छ, अब किनभने सोह्र श्राद्ध पनि लागेको छ, मान्छेहरूले तिथि श्राद्ध पनि गर्नुपर्छ, मान्छेलाई फुर्सद पनि हुनुपर्छ।
त्यो 11 गते त फेरि तपाईँहरूको भन्ने बहाना के छ भने त्यहाँ 50 जना आइदियो भने ओहो सोह्र श्राद्ध थियो, हाम्रो उपाध्यक्षको बाउको तिथि, उसको आमाको तिथि, फलानाको एउटा तिथि, त्यही भएर हामी 20 जना मात्र भयो भन्ने एउटा चाहिँ एउटा मुखको ठ्याक्कै अहिले रेडिमेड जवाफ पनि रेडी भइसकेको छ। अब कोभिड
होइन, मैले त के भन्दाखेरि यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चालाई के आग्रह पनि गरेको थिएँ व्यक्तिगत रूपमा भन्दा, अब हामीले अस्ति असोज 3 गते गरिहाल्यौँ, अब एकैचोटि दसैँ तिहारपछि गरौँ भनेको थिएँ।
हजुर
होइन, यो घोषित कार्यक्रम हो, होइन, यो असोज 11 गतेको यो घोषित कार्यक्रम चाहिँ गरौँ भनिसके पछाडि यो कार्यक्रम चाहिँ नरोकिया हो।
हजुर
तर निर्णायक आन्दोलन चाहिँ अब कार्तिक 29 गते ठुला एकादशीको दिनबाट सुरु हुन्छ, किनभने त्यो धार्मिक तिथि मिति पनि हेरिएको छ।
हजुर, कति दिन अगाडि बढ्छ?
अब जबसम्म त्यो आन्दोलन चाहिँ आज गर्ने भोलि नगर्ने होइन, कन्टिन्यू हुन्छ। देशैभरिका चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई, शुभचिन्तकहरूलाई, पत्रकार साहित्यकारहरूलाई हामी काठमाडौँ आउनलाई आग्रह गरिरहेका छौँ। र चाहिँ हामी जबसम्म हिन्दू अधिराज्य र राष्ट्र संस्था पुनर्स्थापना गर्न सक्दैनौँ तबसम्म हामीले के भन्यौँ भने अहिले चाहिँ अब 7वटा संविधान मुलुकमा बन्यो 2004 सालदेखि 72सम्म।
हजुर
अब 7वटा संविधानले यो मुलुक मध्येमा नेपालको प्रजातान्त्रिक संविधान सबै अट्ने संविधान भनेको 2047कै संविधानमा फर्कौँ। यदि त्यो 47को संविधानमा फर्क्यौँ भने परम्परागत शक्ति, प्रजातान्त्रिक शक्ति र वामपन्थी शक्तिको चाहिँ एउटा यो संयुक्त दस्तावेज हो 2047 सालको संविधान, त्यसमा टेकौँ र चाहिँ त्यो संविधान पुनर्स्थापना मार्फत पार्लियामेन्ट्री निर्वाचन गरौँ।
हजुर
स्थानीयलाई के अधिकार पुगेन, सीमाङ्कितलाई के अधिकार पुगेन, जाति जनजातिहरूलाई के अधिकार पुगेन, त्यो परिमार्जन गर्न सकिन्छ भन्ने हिसाबले 2072को संविधान त इमिडिएटली गर्न लागिसकेको छ। किनभने जनादेशको सरकारलाई हटाएर परमादेशको सरकार बनेको कुरा त जगजाहेर छ, यस विषयमा कति चर्चा गर्ने होइन।
हजुर,
भनेपछि 2047 सालको संविधानै म टेकौँ भन्ने चाहिँ एउटा मोटामोटी कुरा आएको हुँदाखेरि 2047 संविधान पुनर्स्थापनाको लागि गर्नुपर्छ
त्यही त यहाँको आन्दोलनहरूमा त्यही असोज 3 गतेको आन्दोलन 47का झन्डाहरू आयो होइन, संविधानको झन्डाहरू आयो।
संविधान। हजुर,
अब त्यो खास यस्तो नि त तपाईँहरूले जस्तो 47 साल 19 साल अब त्योभन्दा अगाडि अगाडिका संविधानहरूभन्दा त्यही संविधानलाई यो जुन 72 सालको लागि परिमार्जन गरेर अझै सशक्त र राम्रो बनाएर त्यही संविधानभित्र राजा हटाएर चाहिँ लान सक्नुहुन्न कि तपाईँहरूलाई संविधान?
एकदम महत्त्वपूर्ण क्वेसन उठाउनुभयो। हामीले 2072को संविधान जारी भइरहँदाखेरि पनि के भन्यो भने नेपालको परम्परा भनेको वैदिक सनातन हिन्दू अधिराज्य हो, त्यसलाई पनि समावेश गरौँ।
हजुर हजुर
बडामहाराज धीरा पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण भएको हुँदा शाह वंशलाई आलङ्कारिक रूपमा राष्ट्र अध्यक्षको भूमिका दियो भने अहिले पनि 271जना चाहिँ प्रतिनिधि सभा सदस्य छ।
हजुर
किनभने राजाले पुनर्स्थापना गरेको संसदले धर्मनिरपेक्ष र राजालाई निषेध गरेको कुरा सत्य हो नि।
हजुर हजुर
त्यसै गरी यही 72को संविधानको प्रस्तावना चेन्ज गरौँ, सङ्घीयता हाम्रो मुलुकले धान्दैन खारेज गरौँ, स्थानीयलाई स्वायत्त अधिकार दिउँ, पुनः विकेन्द्रीकरणमा जाउँ न। 3 करोड पपुलेसन छ, यही अहिलेको 201 जनाले नै गरे पनि हामीलाई आपत्ति होइन भने आपत्ति के हो त भन्दाखेरि हामीले त्यो चाहिँ नेपाली काङ्ग्रेस पार्टी खारेज हुनु पर्यो, एमाले खारेज हुनु पर्यो, माओवादी खारेज हुनु पर्यो भनेकै होइन।
हजुर।
नेपाली काङ्ग्रेसलाई पनि मान्य राष्ट्रसत्ता हुनु पर्यो, नेपाली काङ्ग्रेसले पनि सोच्नु पर्यो। नेपाली काङ्ग्रेसमा पनि तमाम हिन्दूहरू छन्, नेकपा एमालेमा पनि तमाम हिन्दूहरू छन्, नेकपा माओवादीमा पनि तमाम हिन्दूहरू छन्, तर पार्टीको लिडरहरू चाहिँ अन्तर्राष्ट्रिय चक्रव्यूहमा फसेर मुलुकलाई जबरजस्ती धर्मनिरपेक्ष गराइएको छ नि त।
अब यहाँहरूले होला एमाले।
त्यो भएकाले मैले के भन्छु भने यही अहिलेको रहेको प्रतिनिधि सभाले संविधान संशोधन गरेर राष्ट्र र हिन्दू राष्ट्रलाई समावेश गर्ने, सङ्घीयतालाई खारेज गर्ने र 5 विकास क्षेत्रलाई त्यही अनुसारको डेभलप गर्ने र स्थानीयलाई स्वायत्त अधिकार दियो त भइगयो नि।
हजुर हजुर
हामीले नेपाली काङ्ग्रेस कम्युनिस्टहरूको मात्रै विरोध गरेको होइनौँ। नेपालमा राष्ट्रसत्ता हुँदाखेरि काङ्ग्रेसले मान्ने हुनु पर्यो, कम्युनिस्टले पनि मान्ने हुनु पर्यो। चार घर मण्डलको लागि राष्ट्रसत्ता भनिएको होइन नि त यो त।
हजुर
त्यो भएकाले हामी नागरिक समाज हो। तपाईँहरू किन आज चाहिँ स्वतन्त्र पत्रकारहरू आज चाहिँ राष्ट्रसत्ताको विषयमा जुन कुराहरू हामीले उठाइरहेको छौँ, यो कुरालाई तपाईँहरूले जनतामाझ किन पुर्याइरहनु भएन? आवश्यकताको महसुस भयो नि त।
हजुर हजुर।
यो आवश्यकताको सिद्धान्तको कुरा गरिरहेको छु मैले। यहाँ कसैलाई हामी ललकारिरहेको छैनौँ, किनभने नेपाली काङ्ग्रेसको विरोधी होइनौँ हामी, एमालेको विरोधी होइनौँ, माओवादीको विरोधी होइन, राप्रपाको विरोधी होइनौँ, जसपाको विरोधी होइन।
अब म तपाईँलाई
तर उहाँहरूको नीति तथा कार्यक्रम जुन कुरो गलत छ नेपालप्रति, देशमा लगाएर, त्यसको मात्रै विरोधी हो।
त्यो सच्चिनु पऱ्यो भन्ने त।
त्यो सचिनु पर्यो भन्ने हो, नागरिक समाजको कर्तव्य हो नि। आज स्वतन्त्र रूपमा स्वतन्त्र नागरिकको हिसाबले सबै अट्नुपर्छ।
हजुर।
हामी प्रजातन्त्र विरोधी हुन सक्दैनौँ नि 21औं शताब्दीमा। हामीले के भने बेलायतले पनि 11 वर्ष राष्ट्रसत्ता फालेर चाहिँ अभ्यास गर्यो, तर बेलायतको संसारमा अतित्व पतित्व आफ्नो त्यो हुकुमी रहनको लागि र बेलायतको समृद्ध रहनको लागि त्यहाँ पनि 11 वर्षपछि राष्ट्रसत्ता पुनर्स्थापना भयो। त्यस्तै गरी कम्बोडियामा पनि त कम्युनिस्टहरूले राष्ट्रसत्ता फर्काए नि। भनेपछि नेपालमा वाद र सिद्धान्तको कुरा होइन, तपाईँ र मेरो आफ्नो चाहिँ अनेकतामा एकता कसरी ल्याउन सक्ने, जनताको समृद्धिको लागि नै प्रजातन्त्र भनियो। प्रजातन्त्र भनेको गाँस बास, स्वास्थ्य, शिक्षा, रोजगार र सुरक्षा र चाहिँ को वारेन्टी हो नि। आज त्यो कुरा हुन सकेन। आज शिक्षा व्यापारीकरण भयो, स्वास्थ्य व्यापारीकरण भयो, तपाईँको गरिबले उपचारै गर्न नपाएर मर्नुपर्ने अवस्था आयो। आज देशमा चाहिँ कृषि क्रान्ति गर्न सकेनौँ। आज 80-85% चाहिँ अन्दाज चाहिँ हामीले चाहिँ विदेशबाट चाहिँ आयात गरेर खानुपर्ने अवस्था भयो। यो आफैमै उर्वर भूमि थियो नि, आफैमा देवपाटन थियो नि। आज कृषि हरियो मन नेपालको धन बनियो, कृषि प्रधान देश बनियो। आज 80-84% तपाईँको अन्नबाली हामीले विदेशबाट आयात गरेर खानु पर्दाखेरि हामी कति राष्ट्रियतामा चुक्यौँ। भोलि वर्ल्ड वार भयो अरे, त्यस्तै कोभिड जस्तै महाविपत्ति आयो अरे, त्यतिखेर चाहिँ हाम्रो देशमा उत्पादन भएन भने अर्काले देला र खाउँला भनेर कति दिन बाँच्ने हामी नेपाली भन्नु त?
भन्नाले मिता भना छोरो पाउने भने हाम्रो नेपाली उखान जस्तै भयो होइन त अहिलेको सरकारको।
अनि परिस्थिति यो भयो। आज सरकारको नीति तथा कार्यक्रम छैन, तर नीति तथा कार्यक्रम हुनु पर्यो नि। आज हामीले उर्वर भूमिहरूलाई बाँझो राखेका छौँ। तपाईँको हेर्नु इजरायलकै कुरा उदाहरण दिन सकिन्छ नि। इजरायलमा अन्तर्राष्ट्रबाट माटो लगेर त्यहाँ कृषिमा क्रान्ति गर्न सकिन्छ। हाम्रो यहाँ माटो उठाएर अन्त लान त पर्दैन नि, कमसेकम माटो राम्रोसँग जोत्न पर्यो। आज ड्राई सिजन भन्नुपर्छ, अहिले ड्राई सिजन चल्यो, ड्राई सिजनमा मल चाहिँदैन।
हजुर
कमसेकम हामीले ड्राई सिजनमा हुने तरकारीहरू लगाएर प्रशस्त उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा हामीले लान सक्यौँ भने हाम्रा दाजुभाइ दिदीबहिनीहरू केन्यामा गएर नाच्नुपर्छ, 70 लाखको हाराहारीमा विदेशमा गएर भौतारिनुपर्छ। आज बिहा गर्यो, भोलि बिहान श्रीमतीलाई छोडेर मेन पावर पासपोर्ट बुझाएर विदेश जान कसैलाई रहर होला होइन? श्रीमती बिहा गर्छ किन? कसैलाई देखाउन त गरे होइन नि।
हजुर हजुर
आज बिहा गरेर श्रीमानले भोलि छोडेर माइत के अरे श्रीमान विदेश जान्छ, त्यो बिहा गर्नु के औचित्य भयो त?
हजुर हजुर भन्नाले हजुर अब हामी
त्यो कुरा बुझ्नु पर्यो। त्यो भएकाले देशभित्र सम्भावित कामहरू गर्न सकिन्थ्यो। आज मैले भने पञ्चायतलाई हामीले ललकार्यौँ। तपाईँको हेर्नुहोस्, थापाथलीमा धान गोदाम कम्पनी थियो, तपाईँको विराटनगरमा धान गोदाम कम्पनी थियो, के अरे नेपालगञ्जमा धान गोदाम कम्पनी थियो। दोस्रो वर्ल्ड वार हुँदाखेरि भियतनामदेखि कोरियासम्मलाई नेपालले खाद्यान्न पुऱ्याएकै थियो त। तर आज हाम्रो उर्वर भूमिहरू प्लानिङको नाममा भूमाफिया मार्फत ध्वस्त गरिएको छ। त्यो कुरामा हामीले बुझ्नु, कुन ठाउँमा खेती लगाउने हो, कुन ठाउँमा घर बनाउने हो, कुनै हाम्रो प्लानै भएन त।
त्यसपछि हामी गम्भीर हुनुपर्ने परिस्थिति हो।
अब तपाईँहरूलाई जनताको र यो हामीहरू आम संसारमा चाहिँ आउने कमेन्टहरूमा चाहिँ एउटा के आरोप छ भने यी राजावादीहरू गफाडी हुन्, काम गर्न गाह्रोले चाहिँ सडकमा चाहिँ मान्छेलाई बरालमा हिँडेका हुन्, यिनीहरू राजाले ल्याउँदैन केही ल्याउँदैन बेकार चाहिँ भन्ने खालका यस्ता अलिकति तिक्ततापूर्ण खालको चाहिँ।
हामीमा अनेकता भएपछि होइन, हामीमा फुट आएपछि जनताले लगाएको आरोपमा म त्यति अस्वीकार गर्दिनँ।
अनि एउटा कुरो म के भन्न चाहन्छु भने जस्तै श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह एकीकरणका नायक, एकताको प्रतीक होइन, तर तपाईँहरू चाहिँ एकताको प्रतीकको पुजारी, तपाईँहरू बिचमै किन एकता छैन?
त्यही त हाम्रो दुःखदायी कुरा यो स्वीकार्नुपर्छ। मैले अघि पनि स्वीकारेँ, फेरि पनि तपाईँको टेलिभिजनमा म स्वीकार्छु। हामीमा भएको इगो र मपाइपनलाई हामीले जबसम्म त्याग्दैनौँ तबसम्म हामीले प्रगति गर्न सक्दैनौँ। त्यो कुरा साँच्ची हो।
हामी कार्यक्रमको अब अन्तिम अन्तिममा छौँ।
हजुर,
अब चाहिँ अन्तिममा एउटा प्रश्न, जस्तो 11 गते गरिने भनिएको कार्यक्रम कसरी अगाडि बढ्छ र कति कति समयमा त्यो कार्यक्रम सक्नुहुन्छ अथवा के कति बजे के बताइदिनुहोस् न।
हामी त्यो दिन चाहिँ के अरे लगभग भृकुटी मण्डपमा 11:30 बजे भेला हुन्छौँ।
हजुर
त्यहाँबाट लगभग हामी 12:30 बजे 11:45 बजे त्यहाँबाट र्याली सहित बसन्तपुर जान्छौँ।
हजुर हजुर,
लगभग हाम्रो 2.5 घन्टाको कार्यक्रम हुन्छ।
भन्नाले त्यो वाचन गर्ने बोल्ने कार्यक्रम पनि मात्रै हुन्छ कि?
भाषण अब सीमित व्यक्तिले मात्रै बोल्छन्, तर धेरै मान्छेले बोल्दैनन् र लगभग 2.5 घन्टा 3 घन्टाको कार्यक्रम हुन्छ।
हजुर
त्योभन्दा लामो कार्यक्रम हुँदैन। धेरै भाषण भीषण त तपाईँको हामीले बोलेकै छौँ त, हामी मिडिया मार्फत त्यो सूचना दिएकै छौँ त, तर हामी एक भयौँ कि भएनौँ?
हजुर हजुर,
हाम्रो र्याली अब क्वान्टिटी होइन, क्वालिटी होइन, क्वान्टिटी चाहियो। किन भिडतन्त्रले फालेको राष्ट्र संस्था हो, भिडतन्त्रले फालेको हिन्दू राष्ट्र हो, त्यो भएर भिड देखाउनु पर्यो। अन्तर्राष्ट्रिय जगतले चाहिँ के भयो, के हेर्दो रहेछ भने तपाईँको क्वालिटी हेर्दो रहेछ, क्वान्टिटी हेर्दो रहेछ।
भिड हेर्छ होइन?
अब क्वान्टिटीमा हामी निर्भर हुनुपर्छ।
हजुर,
हामीले सबै जनतालाई बुझाउनुपर्छ, सबै दाजुभाइ दिदीबहिनीलाई बुझाउनुपर्छ। र चाहिँ हामी नेपालीहरू अब हामी एकजुट नहुने हो भने हाम्रो देश बनाउन कोही पनि आउँदैन। विदेशीहरूले चलखेल गर्दा अफगानिस्तानको अवस्था के छ, इराकको अवस्था के छ, त्यो परिस्थिति भएकाले हामी गम्भीर हुनु जरुरी छ। यो वा त्यो बानामा राष्ट्रवादीहरू शक्तिहरू अब फुट हुने होइन, एकजुट हुन आग्रह गर्छु। सबैजना मोर्चाबन्दी भएर उद्देश्य प्राप्ति गरौँ। उद्देश्य प्राप्ति भइसके पछाडि सबै आफ्नो जे जे काम हो, पेसा हो, राजनीति गर्ने राजनीति गर्छन्, पेसा गर्ने पेसा गर्छन् भन्ने उद्देश्यले यो मोर्चाबन्दी भएको। यहाँ कसैलाई नेता बनाउन, कसैको माया दयाले हामी जम्मा भएका छैनौँ। अब एकले अर्कालाई दुध कार्ने होइन, ललकार्ने होइन भन्ने मेरो विश्वास हो।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँसम्म आउनुभयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। जय गुरु गोरख।